दर्शकवृन्द, हिजोदेखि एलिना चौहानको निलढाम हुने गरी, आँखा रातो हुने गरी विष्णु सापकोटाले कुटेको भन्दै फोटो एउटा सार्वजनिक भयो। सामाजिक सञ्जालभरि हिजो र आज सामाजिक सञ्जालभरि एलिना चौहानको त्यो फोटोले एकदम सामाजिक सञ्जाल ततायो। दर्शकवृन्द, तपाईँहरूले पनि देखिसक्नु भएको छ। तर उहाँले एकदम फोटो सुरक्षित राख्नु भयो रहेछ कि उहाँको त्यो टाइमसहित डेटसहित होइन, 2024 जुन 9 तारिक 9 बजेर 18 एएममा चाहिँ यस्तो भएको रहेछ। हेर्नुहोस्, अनि यो फोटोहरू एकदम सुरक्षित नै राख्नु भएर चाहिँ आँखामा निलडाल हुने गरी, गालामा निलढाम हुने गरी है, त्यसरी कुटपिट गरेर त्यसरी सहेर बस्नु भयो रहेछ। यो मैले के भन्छु भन्दाखेरि अझै पनि उहाँबाट एउटा अहिले के भन्यो भने फेरि डिभोर्स पछि है यो एकछिन सेला थियो, फेरि एकअर्काले स्ट्याटस लेख्ने गर्दाखेरि सामाजिक सञ्जालको हिसाबले कतै न कतै इन्टरभ्यू दिँदाखेरि केही भन्नाको हिसाबले चाहिँ उहाँले विष्णु सापकोटाले पनि उहाँ उसको तर्फबाट होइन उता त्यो कानुन प्रक्रिया चालेको र यता नेपालबाट पनि चाल्छु भन्दै भनेपछि फेरि यो अहिले सामाजिक सञ्जालमा यो फोटो बाहिरको हो। दर्शकहरू, अझै प्रुफहरू त कति छन्, कति त्यो आउनु बाँकी छ, हेर्दै जानु होला, भिडियो अन्तिमसम्म हेर्नु होला, सबैले सेयर गर्नु होला दर्शकबिन। किनभने यस्ता यस्ता कसैले पनि है आफ्नो आफ्नो जिन्दगी हो, आफ्नो बुढी होस्, गर्लफ्रेन्ड होस्, जोसुकै होस् होइन, तर यसरी कुट्न चाहिँ हुँदैन। मेरो भनाइ चाहिँ के हो भने यसरी कुट्न चाहिँ हुँदैन। ए आफ्नो जिन्दगी हो होइन, मन पर्दैन भने सल्लाहसँग छुट्न नै पाइन्छ, कानुन छ। तर यसरी मान्छेलाई निलधाम हुने गरी मर्न राउन्जेल कुट्न चाहिँ यो गलत हो। विष्णु सापकोटाले पनि यो गलत गरेको। मैले भन्छु जहाँ केटाहरू पनि बाहिर छन् भनेर, ठुल्ठुला कन्ट्रीमा छन् भनेर एकदम अगाडि पछाडि ब्याकग्राउन्ड नबुझिकन हाम्रो नेपालका चेलीबेटीहरूले पनि बिहे नगरून् भनेर चाहिँ मेरो सुझाव हो है। मैले त पहिल्यै पनि भनेको एलिना चौहानलाई पनि होइन। सो फेरि पनि केही छैन, तर यस्तो हालत बनाउँदा चाहिँ हुँदैन। त जताबाट पनि बिचरा एउटा केही गरेर खान्छु भनेर उसले गीत गाउँदै हिँड्दा पनि उसैलाई पेल्या छ, सामाजिक सञ्जालबाट पनि उसैलाई पेल्या छ होइन। कति सकेको हो, केही न केही त आफ्नो चेलीबेटीले गरी खाउन् भनेर त्यसको पक्षमा बोलो न साथीहरू। सबै उसैको पछि लागेर सामाजिक सञ्जाल पनि उसैको पछि लाग्ने, उसका बुढाले त आफ्नो विष्णु सापकोटा पछि लाई लाई यो डिभोर्ससम्म पुग्यो भने फेरि पनि एउटा आत्मबल बढाइदिन कहाँ छ कहाँ सबैले खेदेर त हुँदैन नि त होइन। मेरो धारणा चाहिँ त्यो हो दर्शकबिन। किनभने एउटा हिजोको पनि कुरा गरौँ, फेरि हिजोको त्यति फोटो सार्वजनिक भयो, अरू पनि सार्वजनिक हुँदैछ। बल्ल एउटा फोटोले पहिला त उनले बोलिरहेको थिइन्, मुखले बोलिरहेको थिइन्, तर अहिले फोटै बाहिर आयो है। त्यत्रो आँखामा रातै हुन्जेल कुट्या छ, फेस त्यस्तो सुनेको फेस त्यसरी कुट्या छ। त्यसरी कुट्नु हुन्छ? अर्काको छोरी ल्याएर अनि कुट्न ल्याएको हो, त्यसरी कुट्न पाइन्छ? उसको जिउने अधिकार हो। तिमीहरूलाई मन छैन भने कानुनमा जान सक्छौ उतिखेरै, तर हातैले त्यसरो सासै रोकुन्जेल त्यसरी कुट्ने त भएन नि त। विष्णु सापकोटालाई पनि मेरो सुझाव छ, फेरि पनि आइन्दा यस्तो पहिलाको आफ्नो छोटो समयको माया पाएर मातिएको मान्छेलाई फेरि पनि अरू चेलीहरू कुनै न कुनै बेला त बिहे गरौँला, तर फेरि पनि यस्तो हालत कसैलाई पनि नगर। रिस उठे पनि एकतिर फर्केर बस न, सकिएको नि, कुट्नै पर्छ, कुटेर सुधार्न सकिन्छ मान्छेलाई, कुटपिट गरेर सुध्रिन्छन् मान्छे, त्यसो भन्न ठाने हो? त्यो कदापि हुँदैन, त्यो कदापि सुध्रिँदैनन् है। सुध्रिने मान्छे जेसुकै भए पनि गल्ती त बिचराले गरी छैनन् होला होइन, केमा मिलेन त्यो तिनीहरू आफै जानुन्। तर हामीले एउटा दर्शकलाई बाहिरबाट हामीले हेर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि त्यसरी जे गल्ती भए पनि है, तर त्यसरी एक कुट्न चाहिँ हुँदैन। त्यसरी कुट्न ढाम गर्ने गरी एउटा सामाजिक सञ्जालमा सबैले चिनेको एउटा होइन एकदम बिजी गायिका एलिना चौहानलाई है, तर त्यसरी कुटेर त्यसरी हालत बनाएर धन्न छिटो नेपाल आइछन्, नभने भाउ त्यतै पो मार्थ्यौ कि, त्यतै पो समातेर राख्थ्यौ कि, नेपाल आउनु नदिएर राख्थ्यौ कि, त्यो चिजहरू दर्शकको चासो छ। सो आइन्दा यस्ता चिजहरू गर्न चाहिँ हुँदैन। मेरो भनाइ चाहिँ त्यस्तो हो, त्यस्तो आइन्दा त्यस्तो चिज गर्न चाहिँ हुँदैन। आइन्दा फेरि पनि एलिना चौहानलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो आत्मबल बढाऊ, जसले जे भने पनि पहिला जस्तै एउटा कानले सुनेर एउटा कारणले छोड, तर यस्ता चिजहरूलाई कि सिधै के के भएको त्यो सबै चिजहरू यो फोटो सहित जस्तै सार्वजनिक गर, नभने त्यो यस्तो फल्लाले के भनेछ मिडिया पछि पर्यो यहाँ पर्यो भनेर त्यो तनाव लिने काम चाहिँ नगर। दर्शकवृन्द, हिजोदेखि एलिना चौहानको निलढाम हुने गरी आँखा रातो हुने गरी विष्णु सापकोटाले कुटेको भन्दै फोटो एउटा सार्वजनिक भयो। सामाजिक सञ्जालभरि हिजो र आज सामाजिक सञ्जालभरि एलिना चौहानको त्यो फोटोले एकदम सामाजिक सञ्जाल ततायो। दर्शकवृन्द, तपाईँहरूले पनि देखिसक्नु भएको छ। तर उहाँले एकदम फोटो सुरक्षित राख्नु भयो रहेछ कि उहाँको त्यो टाइमसहित डेटसहित होइन, 2024 जुन 9 तारिक 9 बजेर 18 एएममा चाहिँ यस्तो भएको रहेछ हेर्नुहोस्। अनि यो फोटोहरू एकदम सुरक्षितले राख्नु भएर चाहिँ आँखामा निलडाल हुने गरी, गालामा निलढाम हुने गरी है, त्यसरी कुटपिट गरेर त्यसरी सहेर बस्नु भयो रहेछ। यो मैले के भन्छु भन्दाखेरि अझै पनि उहाँबाट एउटा अहिले के भन्यो भने फेरि डिभोर्स पछि है यो एकछिन सेला थियो, फेरि एकअर्काले स्ट्याटस लेख्ने गर्दाखेरि सामाजिक सञ्जालको हिसाबले कतै न कतै इन्टरभ्यू दिँदाखेरि केही भन्नाको हिसाबले चाहिँ उहाँले विष्णु सापकोटाले पनि उहाँ उसको तर्फबाट होइन उता त्यो कानुन प्रक्रिया चालेको र यता नेपालबाट पनि चाल्छु भन्दै भनेपछि फेरि यो अहिले सामाजिक सञ्जालमा यो फोटो बाहिरको हो। दर्शकहरू अझै प्रुफहरू त कति छन्, कति त्यो आउनु बाँकी छ, हेर्दै जानु होला, भिडियो अन्तिमसम्म हेर्नु होला, सबैले सेयर गर्नु होला दर्शकबिन। किनभने यस्ता यस्ता कसैले पनि है आफ्नो आफ्नो जिन्दगी हो, आफ्नो बुढी होस्, गर्लफ्रेन्ड होस्, जोसुकै होस् होइन, तर यसरी कुट्न चाहिँ हुँदैन। मेरो भनाइ चाहिँ के हो भने यसरी कुट्न चाहिँ हुँदैन। ए आफ्नो जिन्दगी हो होइन, मन पर्दैन भने सल्लाहसँग छुट्न नै पाइन्छ, कानुन छ। तर यसरी मान्छेलाई निलधाम हुने गरी मर्न राउन्जेल कुट्न चाहिँ यो गलत हो। विष्णु सापकोटाले पनि यो गलत गरेको। मैले भन्छु जहाँ केटाहरू पनि बाहिर छन् भनेर, ठुल्ठुला कन्ट्रीमा छन् भनेर एकदम अगाडि पछाडि ब्याकग्राउन्ड नबुझिकन हाम्रो नेपालका चेलीबेटीहरूले पनि बिहे नगरून् भनेर चाहिँ मेरो सुझाव हो है। मैले त पहिल्यै पनि भनेको एलिना चौहानलाई पनि होइन। सो फेरि पनि केही छैन, तर यस्तो हालत बनाउँदा चाहिँ हुँदैन। त जताबाट पनि बिचरा एउटा केही गरेर खान्छु भनेर उसले गीत गाउँदै हिँड्दा पनि उसैलाई पेल्या छ, सामाजिक सञ्जालबाट पनि उसैलाई पेल्या छ होइन। कति सकेको हो, केही न केही त आफ्नो चेलीबेटीले गरी खाउन् भनेर त्यसको पक्षमा बोलो न साथीहरू। सबै उसैको पछि लागेर सामाजिक सञ्जाल पनि उसैको पछि लाग्ने, उसका बुढाले त आफ्नो विष्णु सापकोटा पछि लाई लाई यसले यो डिभोर्ससम्म पुग्यो भने फेरि पनि एउटा आत्मबल बढाइदिन कहाँ छ कहाँ सबैले खेदेर त हुँदैन नि त होइन। मेरो धारणा चाहिँ त्यो हो दर्शकबिन। किनभने एउटा हिजोको पनि कुरा गरौँ, फेरि हिजोको त्यति फोटो सार्वजनिक भयो, अरू पनि सार्वजनिक हुँदैछ। बल्ल एउटा फोटोले पहिला त उनले बोलिरहेको थिइन्, मुखले बोलिरहेको थिइन्, तर अहिले फोटै बाहिर आयो है। त्यत्रो आँखामा रातै हुन्जेल कुट्या छ, फेस त्यस्तो सुनेको फेस त्यसरी कुट्या छ। त्यसरी कुट्नु हुन्छ? अर्काको छोरी ल्याएर अनि कुट्न ल्याएको हो, त्यसरी कुट्न पाइन्छ? उसको जिउने अधिकार हो। तिमीहरूलाई मन छैन भने कानुनमा जान सक्छौ उतिखेरै, तर हातैले त्यसरो सासै रोकुन्जेल त्यसरी कुट्ने त भएन नि त। विष्णु सापकोटालाई पनि मेरो सुझाव छ, फेरि पनि आइन्दा यस्तो पहिलाको आफ्नो छोटो समयको माया पाएर मातिएको मान्छेलाई फेरि पनि अरू चेलीहरू कुनै न कुनै बेला त बिहे गरौँला, तर फेरि पनि यस्तो हालत कसैलाई पनि नगर। रिस उठे पनि एकतिर फर्केर बस न, सकिएको नि, कुट्नै पर्छ। कुटेर सुधार्न सकिन्छ मान्छेलाई, कुटपिट गरेर सुध्रिन्छन् मान्छे, त्यसो भन्न ठाने हो? त्यो कदापि हुँदैन, त्यो कदापि सुध्रिँदैनन् है। सुध्रिने मान्छे जेसुकै भए पनि गल्ती त बिचराले गरी छैनन् होला होइन, केमा मिलेन त्यो तिनीहरू आफै जानुन्। तर हामीले एउटा दर्शकलाई बाहिरबाट हामीले हेर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि त्यसरी जे गल्ती भए पनि है, तर त्यसरी एक कुट्न चाहिँ हुँदैन। त्यसरी कुट्न ढाम गर्ने गरी एउटा सामाजिक सञ्जालमा सबैले चिनेको एउटा होइन एकदम बिजी गायिका एलिना चौहानलाई है, तर त्यसरी कुटेर त्यसरी हालत बनाएर धन्न छिटो नेपाल आइछन्, नभने भाउ त्यतै पो मार्थ्यौ कि, त्यतै पो समातेर राख्थ्यौ कि, नेपाल आउनु नदिएर राख्थ्यौ कि। त्यो चिजहरू दर्शकको चासो छ। सो आइन्दा यस्ता चिजहरू गर्न चाहिँ हुँदैन। मेरो भनाइ चाहिँ त्यस्तो हो, आइन्दा त्यस्तो चिज गर्न चाहिँ हुँदैन। आइन्दा फेरि पनि एलिना चौहानलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो आत्मबल बढाऊ, जसले जे भने पनि पहिला जस्तै एउटा कानले सुनेर एउटा कानले छोड, तर यस्ता चिजहरूलाई कि सिधै के के भएको त्यो सबै चिजहरू यो फोटो सहित जस्तै सार्वजनिक गर, नभने त्यो यस्तो फल्लाले के भनेछ मिडिया पछि पऱ्यो यहाँ पऱ्यो भनेर त्यो तनाव लिने काम चाहिँ नगर।